हिमाल सरी म अग्लिरहेछु, समाता समात समात मलाई सपना भुलाई सारा आँसु पिएर जाऊ।
कि नानीले राम्रो गीत पो गाएर देखाउँछिन् कि जस्तो लागेर चाहिँ मैले अहिले विशेष पढाइलाई त छँदैछ, पढाइ छँदैछ, त्यसमा अलिक सङ्गीतलाई नै फोकस गरेर चाहिँ अगाडि बढाइराखेको अवस्था छ अहिले।
छाया त्यो फेरि फेरि तिर्सना नउठो साउने झरीमा।
दर्शकवृन्द नमस्कार, जोस टिभी नेपाल हेर्दै हुनुहुन्छ। म राजन लिम्बू। सदाझै विभिन्न फरक नयाँ कुराहरूको भिडियोहरू लिएर आउने क्रममा आज म झापाको शनिश्चरेमा आएको छु र आज म तपाईँहरूलाई यस्तो एउटा प्रतिभाशाली नानी आलिया अधिकारीको एकदमै मिठो आवाज तपाईँहरूलाई देखाउनको लागि आएको छु र विशेष उहाँहरू चाहिँ हाम्रो फालेलुङ गाउँपालिका वडा नम्बर 2 जोरपाटी भन्ने ठाउँ हो। त्यो ठाउँमा चाहिँ उहाँहरू बसोबास गर्नुहुन्थ्यो र उहाँहरू चाहिँ यहाँ आउनुभएको एक वर्ष भयो र उहाँ नानीको चाहिँ एकदमै मिठो आवाज छ हैन, एकदमै मिठो क्लासिकल गीतहरू गाउनुहुन्छ यो सानो उमेरमा नै। र यो आवाज आज म तपाईँहरूलाई देखाउन गइरहेको छु। पक्कै पनि तपाईँहरूले यो आवाजलाई मन पराइदिनु हुनेछ।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। मेरो जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोला। मेरो जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोला। जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। धन्यवाद।
दर्शकवृन्द, पक्कै पनि तपाईँहरूले सुनिसक्नुभयो नानीको आवाज हैन। नानीको आवाज एकदमै मिठो छ, एकदमै मिठो गाउनुभयो। अनि गीत गाउन थाल्नुभएको चाहिँ कहिलेदेखि?
गीत गाउन थालेको मैले 2 वर्ष भइसक्यो होला।
2 वर्ष भयो। अनि अहिले कतिमा पढ्नुहुन्छ?
अहिले 6मा।
गीतहरू गाउँदाखेरि हैन, घरबाट परिवारबाट बाबा मम्मीले कतिको गीत गाउनुमा सपोर्ट गर्नुहुन्छ?
मम बाबाहरूले त धेरै सपोर्ट गर्नुहुन्छ।
मलाई सबैजनाले धेरै सपोर्ट गर्नुहुन्छ।
धेरै सपोर्ट गर्नुहुन्छ।
हजुर।
अनि सङ्गीत सिक्दै हुनुहुन्छ कि सिक्दै हुनुहुन्न अहिले?
सिक्दैछु।
सङ्गीत पनि सिक्दै हुनुहुन्छ।
हजुर।
कति भयो नि सङ्गीत सिकेको?
सङ्गीत सिकेको चाहिँ 1 इयर भयो।
1 इयर भयो। हुन्छ, म यता बाबापट्टि जान चाहन्छु थोरै। जस्तो अहिले नानीले एकदमै राम्रो गीत गाउनुभयो होइन, हामीले सुन्यौँ। अनि नानीको गायकीलाई हेर्दाखेरि नानीमा एकदमै बढी क्षमता छ होइन, प्रतिभा छ। अनि अब नानीको भविष्यलाई कसरी हेर्नु भएको छ?
धन्यवाद भाइ। यस्तो छ, अब नानीले म्युजिक सिकेको चाहिँ वर्ष दिन हुन लाग्यो, तैपनि अब यहाँबाट घरबाट म्युजिक क्लास अलिक टाढा भएकोले अब रेगुलर चाहिँ नानीले लिन पाउँदिनन्।
हजुर हजुर
बिर्तामोडको सप्तक सङ्गीतालय, पुरानो सप्तक सङ्गीतालयमा सिकिरहेकी छिन्।
हजुर
अनि अब उसले बिस्तारै चाहिँ उसको त्यो स्वरमा भएको त्यो स्वरको क्वालिटी एकदम सुध्रिँदै जाँदा चाहिँ भविष्यमा केही गर्न सकिन्छ कि नानीले राम्रो गीत पो गाएर देखाउँछिन् कि जस्तो लागेर चाहिँ मैले अहिले विशेष पढाइलाई त छँदैछ, पढाइ छँदैछ, त्यसमा अलिक सङ्गीतलाई नै फोकस गरेर चाहिँ अगाडि बढाइराखेको अवस्था छ अहिले।
हजुर। भनेपछि पढाइको साथसाथै सङ्गीतलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ, सङ्गीत सिकाउँदै हुनुहुन्छ।
सँगसँगै छ भनौँ न अहिले। अब सङ्गीत जस उसको इच्छा नै सङ्गीतमा भएको हुनाले चाहिँ त्यतैतिर अलिकति बल गराएर गराउँदैछु।
हजुर हजुर। भनेपछि बालबच्चाको इन्ट्रेस्ट कतातिर छ त्योतिर चाहिँ अलिकति बढी जोड दिएर चाहिँ अहिलेको समयमा होइन अगाडि बढाउनु आवश्यक छ।
मैले चाहिँ त्यही नै सोचेँ, मेरो चाहिँ सिद्धान्त पनि त्यही नै हो होइन।
हजुर हजुर।
अब नानीहरूले चाहिँ आफ्नो कुन क्षेत्रतिर चाहिँ अगाडि बढिरहेछन् त्यही क्षेत्रमा बढाउनु चाहिँ सबल पक्ष जस्तो लाग्छ।
अनि अहिलेसम्म नानीले जस्तै सङ्गीत सिकाउँदै हुनुहुन्छ, सङ्गीत क्लास गराउँदै हुनुहुन्छ, अनि रियालिटी सोहरू पनि नेपालमा यो किड्सहरूको धेरै नै छ होइन, अहिलेसम्म लानुभएको छ कि छैन?
रियालिटी सोमा यसपालि यो सारेगमप सिजन 2 मा चाहिँ नानीले भिडेकी थिइन्, जसमा चाहिँ मेगा अडिसनबाट नानी अहिले बाहिर भनौँ न, अब रियालिटी सोको त्यही हो, त्यही अनुसार अहिले चाहिँ उनी मेगा अडिसनबाट बाहिरिएकी छिन्।
हजुर हजुर हजुर। भनेपछि अब फेरि अरू सोमा लानु चाहनुहुन्छ?
अरू सोहरूमा अब बिस्तारै आउने अलिक राम्रो प्लेटफर्म जसको छ त्यो सो चाहिँ पक्का पनि भिड्छिन् नै जस्तो लागेको छ।
हजुर
अब हेरौँ भविष्यमा।
हुन्छ, म तपाईँसँग एकछिनमा फेरि जोडिन चाहन्छु र नानीलाई नै म फेरि केही कुराहरू सोध्न चाहन्छु होइन। अब पढाइ चाहिँ कस्तो छ नानीको?
पढाइ पनि राम्रै छ मेरो।
राम्रै छ। अनि स्कुलमा नि गीत गाउनुहुन्छ कि?
हजुर, प्याप्सनहरूमा पनि भेट्छु। स्कुलमा धेरै म्यामहरूले मलाई राम्रो पनि भन्नुहुन्छ अनि प्रोग्रामहरूमा लगिराख्नुहुन्छ।
हजुर। ए, भनेपछि स्कुलबाट म्यामहरूले होइन सरहरूले पनि गीत सङ्गीतमा सपोर्ट गर्नुहुन्छ गाउनको लागि, साथीभाइहरूले?
हजुर, सबैजनाले धेरै सपोर्ट गर्नुहुन्छ।
ए हुन्छ, अब हामी फेरि एउटा मिठो गीत सुन्छौँ।
सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। सपना भुलाई सारा जनम जनम नखुल्ने आँखा दिएर जाऊ, जनम जनम नखुल्ने आँखा दिएर जाऊ। एक सुर बाँसुरीको बिन्ती सुनेर जाऊ, सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ सपना।
आहा, कस्तो दामी। यस्तो एउटा गायकी छ नि, यो गायकी चाहिँ सायद यो उमेरमा नहुन सक्छ मान्छेमा होइन, तर हाम्रो बहिनीको यो उमेरमा नै यति भनौँ न मिठास आवाज अनि गायकीहरू यति निख्रिएको छ मलाई लाग्छ, अनि एकदमै राम्रो छ। तपाईँहरूले यदि मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। र नानीलाई म फेरि केही कुराहरू सोध्न चाहन्छु। अहिलेसम्म गीतहरू रेकर्ड गराउनु भएको छ कि छैन?
अहिलेसम्म चाहिँ घरमा पनि बाबाहरूले गरिदिनुहुन्छ अनि सप्तक सङ्गीतालयमा पनि गरेको छु।
हजुर। ए, भनेपछि स्टुडियोमा चाहिँ एउटा म्युजिक चाहिँ गीतहरू चाहिँ रेकर्ड गराउनु भएको छैन?
हजुर।
ए, भविष्यमा गर्न चाहनुहुन्छ कि के छ? अहिले भविष्यमा त हुन्छ होला पक्कै पनि होइन, अहिले यो समयमा गीत रेकर्ड गराउने इच्छा मनहरू छ कि छैन?
इच्छा त धेरै छ, अब बाबाहरूले गराइदिने अरे, अनि एकदमै त्यसको लागि एक्साइटेड पनि छु।
हजुर। ए, भनेपछि अब बाबा मम्मीलाई म गीत रेकर्ड गराउन चाहन्छु भनेर भन्नुभएको छैन अहिलेसम्म?
भनेको छु।
अनि बाबा मम्मीले के भन्नुभयो?
गराइदिने, एक्जाम सकिएपछि अब त्यो छुट्टीमा गराइदिने भन्नुभएको छ।
ए, अब एक्जाम सकेपछि छुट्टीमा गराइदिनुहुन्छ।
हजुर।
अनि अब रियालिटी सोहरूमा चाहिँ फेरि जाने कि नजाने?
जाने।
जाने।
हजुर।
अनि के भन्छ, जस्तै अरू जनरको गीतहरू चाहिँ कतिको आउँछ? यो क्लासिकल भाइ, क्लासिकल चाहिँ एकदम राम्रो गाउनु हुँदो रहेछ होइन, अनि अरू जनरको गीतहरू एउटा गाइदिनुहोस् त।
तिमी पारी मछुवारी भेट्ने मन तर कसो गरौँ नि, झरी पर्यो बारी आयो खोला अब तरु कसरी, तिमी पारी मछुवारी उडी जाऊ भनेर म कुनै पन्छी होइन, हिँडी जाऊ भने मलाई साथ दिने कोही छैन, के गल्ती भो मेरो जातै सानो भो भन्छ तेरो, कसले बनायो जात। धन्यवाद।
यो गीत पनि एकदमै राम्रो गाउनुभयो नानीले होइन, एकदमै राम्रो गाउनु हुँदो रहेछ, सबै जनरको गीतहरू आउँदो रहेछ। अनि फेभरेट सिङ्गरहरू चाहिँ को हुन्?
मेरो फेभरेट सिङ्गर चाहिँ नारायण गोपाल हो।
नारायण गोपाल। चिन्नुहुन्छ नारायण गोपाललाई?
हजुर।
उहाँको गीतहरू
उहाँहरूको गीतहरू पनि आउँछ।
आउँछ। अनि भविष्यमा चाहिँ अब सिङ्गरै बन्ने हो कि अरू पढेर केही डक्टर, इन्जिनियर, केही ठुलो मान्छेहरू बन्ने हो कि के छ विचार भविष्यको?
म सिङ्गर पनि बन्छु अनि मेरो हबी चाहिँ नर्स बन्ने पनि छ।
नर्स बन्ने।
हजुर।
अनि नर्स पनि बनेर सिङ्गर पनि बन्न मिल्ला त, दुईटातिर भ्याइन्छ त?
हजुर।
ए, भनेपछि इच्छा चाहिँ हबी चाहिँ छ नर्स बन्ने, सिङ्गर पनि बन्ने। अझ बढी चाहिँ कुनमा छ, नर्स बन्ने हो कि सिङ्गर बन्नेमा?
सिङ्गर।
सिङ्गर। भनेपछि अब यो तपाईँको आवाजलाई होइन, यति मिठो आवाजलाई कसैले मन पराएर एउटा गीत दिन्छु होइन, एउटा गीत गाउने अवसर दिन्छु, गीत रेकर्डिङ गराइदिन्छु भन्ने अवसर दिनुभयो भने के भन्नुहुन्छ? तयार हुनुहुन्छ?
त्यस्तो। हजुर।
गाउन चाहनुहुन्छ?
हजुर।
जे होस् अफर कसैले गर्नुभयो भने रेडी हुनुहुन्छ?
हजुर।
अनि यहाँनिर सङ्गीत सिकेको कति भयो?
यहाँनिर सङ्गीत सिकेको चाहिँ एक वर्ष भयो भनौँ न। अब
एक वर्ष भइसक्यो। के सिकाउनुहुन्छ त्यहाँ चाहिँ?
रागहरू, गीत रेकर्डिङहरू गराउनुहुन्छ।
ए, भनेपछि सारे गमहरू पनि सिकाउनुहुन्छ सबै होइन? सारे गम आउँछ?
हजुर। हजुर।
सुनाइदिनु त एकचोटि।
सारे ग म प ध नि सा सा नि ध प म ग रे सा आ सा रे रे ग ग म म प प ध ध नि नि सा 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 नि नि ध ध प प म म ग ग रे रे सा सा आ आ।
एकदमै राम्रो। यो सारेगमहरू पनि पुरै सिकिसक्नु भएको रहेछ नानीले हैन, सङ्गीत पनि सिक्दै हुनुहुँदो रहेछ अनि एकदमै राम्रो छ आवाजहरू, गायकीहरू। हुन्छ, अब नानीले फेरि एउटा नारायण गोपालको गीत हामीलाई सुनाउनु हुनेछ। नारायण गोपाल चाहिँ उहाँको फेभरेट सिङ्गर भनेर पनि उहाँले भन्नुभयो हैन, अनि उहाँको गीत एउटा फेरि नानीले गाउनुहुनेछ है त।
हिमाल सरी म अग्लिरहेछु, समाता समात समात मलाई, बादल सरी म पग्लिरहेछु, सम्हाल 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 मलाई, हिमाल सरी म अग्लिरहेछु, समात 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 मलाई, बादल सरी म पग्लिरहेछु, सम्हाल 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 मलाई। धन्यवाद।
आहा, एकदमै मिठो, यस्तो मिठो सुन्नुभयो तपाईँहरूले होइन, बहिनीको गायकी स्वर एकदमै मिठो छ। दाइ, अलिकति मैले सोध्न चाहेँ, जस्तै नानीको गायकीमा यत्रो दम छ होइन, यति राम्रो आवाज छ, यति राम्रो गाउनुहुन्छ, गीत रेकर्ड गराइदिनु भएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म चाहिँ गीत रेकर्डै चाहिँ छैन। अब चाहिँ यो बिदा टाइममा मिलेछ भने एउटा गीत साथीसँग कुरा गरिरहेको छु, अनि भएछ भने चाहिँ गराइदिनु पर्ला।
हजुर
त्यस्तो अब अलिकति आइडिया पनि आफूलाई नभएर चाहिँ अलिक पछि परिरहेको अवस्था हो अहिले होइन।
हजुर हजुर
पक्कै पनि अब कहीँबाट अफर अथवा अपर्च्युनिटीहरू आइहाल्यो भने चाहिँ रेकर्ड गराइदिनु पर्ला भन्ने सोच बनाइराखेको।
हजुर। भनेपछि अहिले यहाँनिर हामी यो शनिश्चरेमा छौँ होइन, मतलब तपाईँले गीत रेकर्ड गराउँदाखेरि काठमाडौँ आउनुहुन्छ कि यही ठाउँमा गराउनुहुन्छ?
होइन, काठमाडौँ नै गराउनु पर्ला। अब अलिकति जे होस् राम्रो स्टुडियोहरू पनि अब उतैतिर भएको हुनाले अब यो जाडो बिदामा अथवा यो भ्याकेसनमा चाहिँ भ्याकेसनको सदुपयोग गर्दै एउटा गीत रेकर्ड गरिदिने हो कि भन्ने चाहिँ प्लान चाहिँ बनाइ नै राखेको छु।
हजुर हजुर हजुर। भनेपछि यो आवाज सुनेर होइन कोही व्यक्तिहरूले, कोही सङ्गीत स्रष्टाहरूले उहाँ बहिनीको आवाज मन पराएर चाहिँ एउटा गीत दिन्छु, गीत रेकर्ड गर्ने अफर दिन्छु भनेर कोही व्यक्तिहरूले अफर गर्नुभयो भने के भन्न चाहनुहुन्छ?
पक्कै पनि राम्रो कुरा र यसलाई चाहिँ हामी पनि एक्सेप्ट गरि नै हाल्छौँ र राम्रो तरिकाको राम्रो लिरिक्सहरू भएको कुनैले चाहिँ रेडी गरेर दिनुभयो भने अवश्य पनि नानीले गाउँछिन्।
हजुर। भनेपछि अब यो नानीको जहाँसम्मको अहिले आवाज जस्तो छ नि, यो आवाज यस्तै भविष्यमा रहन्छ भन्न पनि सकिँदैन होइन। अनि यो आवाजलाई अब दबाएर राख्नु पनि हुँदैन, मतलब यसलाई फिल्डमा निकाल्नुपर्छ होइन। यसको लागि के अभिभावकको रूपमा के सोच्नु भएको छ?
म राजन सर बोल्दै गर्दा पनि म थोरै भनिहालेँ, नानीको स्वर अझ आजको यो स्वर पनि अलिकति चाहिँ चिसोले उसलाई सताएको अवस्था छ, तपाईँले पनि देखिराख्नुहुन्छ, सिगान नानीको निस्किरहेको छ होइन।
हजुर हजुर हजुर
अझै स्वर चाहिँ उसको योभन्दा चाहिँ निकै नै जादुमय नै छ छन चाहिँ। आज चाहिँ अलिक चिसोले पनि थोरै ख्यास ख्यास पनि राखिरहेको छ, त्यही भएर अलिक स्वरमा उनले जति दिनुपर्ने त्यति चाहिँ दिइराखेको भेटिनँ मैले, जो सदाको तुलनामा।
हजुर
यो संसारै आएको त लगभग एक वर्ष, यो माघको 3 गते मात्रै मेरो एक वर्ष पुग्छ। मेरो ब्याकग्राउन्ड भनेको म पाँचथरे हो होइन, म पाँचथर फालेलुङ वडा नम्बर 2 मा जन्म भई यो संसारै आएको त एक वर्ष मात्रै हुँदैछ।
हजुर हजुर हजुर
मेरो सम्पूर्ण ध्यान दृष्टि नै फालेलुङै हो भनौँ न, पाँचथरै हो
हजुर। भनेपछि अहिलेको बसोबास चाहिँ हामी यहाँ भइरहेको छ होइन।
अहिलेको मात्रै हो। तर खास चाहिँ अब मेरो सम्पूर्ण कुराहरू चाहिँ अब पाँचथरसँगै रिलेसन भएको हुनाले, पाँचथरमै भएको हुनाले मेरो सबै कुरा पाँचथरै हो भन्नु पर्ला।
हुन्छ। आजको यो विशेष भिडियो थियो, नानीको आवाजलाई हामीले दर्शक सामु देखाएका छौँ र सबैजनाले हेरी पनि सक्नुभएको छ। र आजको यो भिडियोलाई हामी लगभग लगभग अब अन्त गर्नेछौँ।
र अन्तमा अब हामी एउटा फेरि गीत सुन्नेछौँ नानीबाट। एउटा गीत हाम्रो नानीले फेरि गाउनुहुनेछ।
सावन झरीमा त्यो गाउँको गोरेटो, सावन झरीमा त्यो गाउँको गोरेटो, छाया त्यो फेरि फेरि तिर्सना नउठो, साउने झरीमा त्यो गाउँको गोरेटो, सुन्दर चिनो मायाको खेल्ने छ मेरो काखमा, कलिलो हातले छोएको मायालु आँसु आँखामा, छाया त्यो फेरि फेरि तिर्सना नउठो, साउने झरीमा त्यो गाउँको गोरेटो।
सुन्नुभयो दर्शकवृन्द, बहिनीले अन्तिम गीत पनि गाइसक्नु भएको छ र एकदमै राम्रो गाउनुभयो यो गीत पनि हैन। र तपाईँहरूले साँच्चै नै उहाँको आवाजलाई लाइक गरिदिनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, सेयर गर्नुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। र अन्तमा म नानीलाई सोध्न चाहन्छु, जोस टिभी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण दर्शकहरूलाई अङ्कलको भिडियो लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु।
म सम्पूर्ण दर्शकहरूलाई चाहिँ नानीको भिडियो हेरिसके पश्चात राम्रो लागेमा लाइक सेयर अवश्य पनि गरिदिनुहुन्छ होला र नानीको स्वरले चाहिँ भविष्यमा उचित ठाउँ पाउने सम्म बाटो देखाइदिनुहुन्छ होला भन्ने मैले पूर्ण आश गरेको छु। र मैले यही भिडियो मार्फत यो नानीलाई यो स्टेजसम्म स्वर को लागि पुर्याइदिनु हुने सप्तक सङ्गीतालयका प्रोपाइटर आकृति म्याम र कुशल खतिवडा सरलाई अनि म्युजिक गुरु अर्पण सापकोटाज्यूलाई पनि म यहीँबाट धेरै धेरै सम्झन चाहन्छु। उहाँहरूले गर्दै नानीहरू आज यहाँसम्म चाहिँ पुगेको पनि म भन्न चाहन्छु। हस्त, र अन्त्यमा सबैलाई नमस्कार पनि भन्न चाहेँ। हस्त, धन्यवाद।
हुन्छ, समय दिनुभएको लागि तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आज यो ठाउँसम्म म उहाँ बहिनीको प्रतिभाले गर्दाखेरि आएको छु। उहाँ बहिनीको प्रतिभा सम्पूर्ण दर्शकहरूलाई देखाउनको लागि र उहाँहरूले यो समय दिनुभयो मलाई पनि हैन, र त्यसको लागि पनि म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। र भन्दै भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छौँ। अर्को भिडियोमा फेरि पनि भेट्ने बाचासहित हस्त, धन्यवाद, नमस्कार।